संसदले एमसीसीका विषयमा निर्णय गर्ने बाटो अन्ततः खुल्यो। बुटवलको क्षति सरकारले हेर्ने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। प्रहरी जोगाउँदा तोडफोड भएको बुटिकलाई सरकारले सघाउने। एमसीसीमा सघाउन एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री देउबाको आग्रह। आफ्ना माग पूरा नभएसम्म सघाउन नसकिने ओलीको ठाडो जवाफ। एमसीसीमा सहयोग गर्न नेपालसहित 14 जना सांसदको कारबाही अगाडि बढाउनु पर्ने नेकपा एमालेको शर्त। देउबा ओलीबीच एमसीसी अनुमोदनबारे भयो यस्तो छलफल। के भयो त कुराकानी, सम्पूर्ण जानकारी। अमेरिकाले एमसीसी फिर्ता लैजान वामदेव गौतमको आग्रह। देउबालाई ओलीको सन्देश, सरकार ढाल्दैनौ, 2/3 नजिक पुर्याउँछौ, अगाडि बढ्नुहोस्, एमसीसी पास गर्नुहोस्। एमसीसीमा सघाउन एमालेलाई यस्तो आग्रह गरेपछि शीर्ष नेतृत्वमा प्रचण्डका कारण दशामा देश। पछिल्लो 24 घण्टामा 476 जनामा कोरोना संक्रमण पुष्टि, 3 जनाको मृत्यु, 831 जना भए एकै दिन कोरोनाबाट मुक्त। वैदेशिक रोजगारीमा पठाइदिने भनेर 45 लाख ठग्ने एकजना पक्राउ, कृत्य गरेर फरार भएका एकजना चितवनमा पक्राउ। विदेशबाट फर्किएका श्रीमानको प्रेमीसँग मिलेर हत्या। सुदूरपश्चिमका पहाडी जिल्लाहरूमा भूकम्पको धक्का। लमजुङमा आयो 3 रेक्टरसम्मको भूकम्प। अमृतसिंह हत्या प्रकरण 3 जनालाई जन्मकैदको फैसला सुनाइयो। अवैध कल सेन्टर सञ्चालक चिनिया नागरिकसहित 80 जना पक्राउ। प्रहरी नै ग्राहक बन्दा यसरी समातियो नक्कली प्रमाणपत्र बनाउने गिरोह। मोडको 3 पिप्ले सडक खोल्न भएन सहमति। मकवानपुरमा सवारी दुर्घटना हुँदा घटनास्थलमै 4 जनाको ज्यान गयो। पठन पाठन नभएको भन्दै विद्यार्थी आन्दोलनमा उत्रिए, राजमार्ग नै अवरुद्ध। एसी र कक्षा 12 को परीक्षाबारे आयो निकै ठुलो खबर। कहिले हुँदैछ त परीक्षा, हुन्छ कि हुँदैन, सम्पूर्ण जानकारी। महाशिवरात्रिमा 10 लाख दर्शनार्थी आउने अनुमान गरी 10,000 सुरक्षाकर्मी खटाइने। वन अधिकृत सहित 4 जना विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरियो। भाडा समायोजन गर्न माग। स्यालको टोकाइबाट 12 जना घाइते, 9 जनालाई उपचारका लागि काठमाडौँ रिफर। र नेपाली बजारमा सुनको मूल्य फेरि ह्वात्तै घट्यो, तोलाको कति पुग्यो त? सम्पूर्ण जानकारी आजकै भिडियोमा। असिना पानीले पोखरामा 11 करोड बराबरको क्षति, चोरीको मोटरसाइकल सहित 2 जना पक्राउ। धरानको जंगलमा भेटिएको शव, दमकका दिनेश सिंगदेलको केही व्यक्ति नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदाझै आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने नियमित लेखेर कमेन्ट गर्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने नयाँ लेखी कमेन्ट गर्नुहोस्, ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुनेछौँ। दैनिक रूपमा यसै गरी आउनेछौँ। तपाईँ नयाँ भएको भए सब्सक्राइब गरेर जोडिनुहोला। हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया अवश्य पनि कमेन्ट बक्समा छोड्नु नभुल्नुहोला। आगामी दिनमा गल्ती भए हामी स्वीकारेर तपाईँहरूमाझ फेरि उपस्थित हुनेछौँ। दर्शकवृन्द आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सबैभन्दा पहिले कोरोना अपडेटबारे जानकारी गराउन चाहे। पछिल्लो 24 घण्टामा नेपालमा 476 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। मंगलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार 9,424 जनामा कोरोना 424 जनाको परीक्षण गरिएकोमा 476 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार सो अवधिमा कोरोना संक्रमणका कारण 3 जनाको मृत्यु भएको छ। त्यस्तै सो अवधिमा 10,747 जना सक्रिय संक्रमित रहेका छन्। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमण घटेसँगै देशभर कोरोना संक्रमितको संख्या ओह्रालो लाग्दैछ। मृत्युदर पनि दिन प्रतिदिन घट्दै गएको छ।
दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धरानमा कान्छी श्रीमतीले प्रेमीसँग मिलेर एकजनाको हत्या गरेको खुलेको छ। शव झोलामा टुक्रा टुक्रा पारेर फालिएका 43 वर्षीय दिनेश सिगदेलको हत्या उनकै कान्छी श्रीमतीले प्रेमीसँग मिलेर गरेको खुल्न आएको हो। दिनेशकै कान्छी श्रीमती अनिसा केसी र उनका प्रेमी सरोज भण्डारीले हत्या गरेर सब टुक्रा टुक्रा पारेको खुलेको प्रहरीले पत्रकार सम्मेलन मार्फत जानकारी दिएको छ। गाडी चालक सरोज र अनितासँगै बस्दै आएको पनि खुलेको सुनसरीका प्रहरी प्रवक्ता डीएसपी नरेन्द्र कार्कीले जानकारी दिएका छन्। प्रहरीका अनुसार 10 महिना अघि बहराइन गएका दिनेश पुस 20 गते 15 दिनको बिदामा नेपाल फर्किएका थिए। 21 गते काठमाडौँबाट बसमा विराटनगर गएका उनी कान्छी श्रीमती अनिता केसीसँगै विराटनगरको फ्यामिली होटलमा बसेका थिए। 22 गते बेलुकी दिनेश र अनिता पिपलचोक स्थित आफ्नो डेरा फर्किएका थिए। त्यसै दिन अनिताका प्रेमी सरोज पनि उनीहरूको घरमा गएका थिए। पूर्व योजना अनुसार सरोजले दिनेशसँग सामान्य कुराकानी गरेको त्यस लगतै सरोज र अनिताले गलबन्दीले घाँटी कसेर हत्या गरेको अनुसन्धानबाट खुल्न आएको प्रहरीले जनाएको छ। हत्या गरेर शव कोठामै छाडेर उनीहरू भने त्यो दिन बाहिर बासा बसेको प्रहरीले बताएको छ। भोलिपल्ट ग्राइन्डर मेसिन र खुकुरी किनेर टाउको, दाहिने तिघ्रा र बाँकी भाग अलग अलग पारेर दुईवटा झोलामा पोको पारेर फालेका थिए। डीएसपी कार्कीका अनुसार सोही दिन दिउँसो ट्याम्पो भाडामा लिएर इटहरी धरान हुँदै शव फालेका थिए। त्यो दिन भेडेटार बसेका उनीहरू भोलिपल्ट मात्र विराटनगर फर्किएको खुलेको प्रहरीले जनाएको छ। सोमबार पक्राउ परेका दुवैजना विरुद्ध इलाका प्रहरी कार्यालय धरानले ज्यान सम्बन्धी कसुरमा 7 दिन म्याद लिएर अनुसन्धान सुरु गरेको छ। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। वैदेशिक रोजगारीमा विदेश पठाइदिन्छु भनेर 45.5 लाखभन्दा बढी ठग्ने एकजना चितवनमा पक्राउ परेका छन्। पक्राउ पर्नेमा खैरहनी नगरपालिका 7 सुर्तानका मिन चौधरी रहेका छन्। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार मिनले वैदेशिक रोजगारीमा राम्रो कमाई हुन्छ र मेरो चिनजानका तथा आफन्त मार्फत भिसा मगाएर थोरै रकममा नै विदेश पठाइदिन्छु भनेर विश्वास दिलाई प्रलोभनमा पारेर विभिन्न समयमा 38 जनासँग 45,75,000 रुपियाँ ठगेको रहेछ। उनलाई सोमबार पक्राउ गरी चितवन जिल्ला अदालतबाट म्याद थपेर ठगी कसुरमा अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मकवानपुरको हेटौडा उपमहानगरपालिका 11 नवलपुर स्थित त्रिभुवन माध्यमिक विद्यालयका विद्यार्थीहरू आन्दोलनमा उत्रिएका छन्। विद्यालयका शिक्षकहरूले तलब नपाएको भन्दै 10 दिनदेखि पठन पाठन नगरेको भन्दै विद्यार्थीहरूले पूर्व पश्चिम राजमार्ग अवरुद्ध गरेका हुन्। झलक छतकुलीको नेतृत्वमा विद्यार्थीहरूले राजमार्गमा मंगलबार दिउँसो 12 बजेदेखि नाराबाजी गरेर अवरुद्ध गरिरहेका छन्। उनीहरूले नियमित पठन पाठन हुनुपर्ने माग गर्दै शिक्षकहरूले विद्यालयमा राजनीति गरेको आरोप समेत लगाएका छन्। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी नायब उपरीक्षक जयश्वर रिमालले घटनास्थलमा प्रहरी परिचालन गरिएको बताएका छन्। दर्शकबिन, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विष्णु गाउँपालिकाका विभिन्न स्थानमा स्यालको टोकाइबाट 12 जना घाइते भएका छन्। मंगलबार बिहान जंगलबाट बस्तीमा स्याल प्रवेश गरी स्थानीयवासीलाई टोकेको हो। स्यालको टोकाइबाट घाइते भएका सबैको प्रादेशिक अस्पताल मलङ्गवामा सामान्य उपचार गरिएको प्रहरीले जनाएको छ। घाइते मध्ये 9 जनालाई काठमाडौँको टेकु अस्पतालमा रेफर गरिएको छ भने 3 जनाको मलङ्गवा अस्पतालमै उपचार भइराखेको छ। स्यालको टोकाइबाट गहिरो घाउ लागेकाले घाइतेहरूलाई काठमाडौँ पठाइएको प्रादेशिक अस्पताल मलङ्गवाका डा गौतम झाले जानकारी दिएका छन्। स्यालले टोक्दा लगाउने इम्युनोग्लोबुलिन भ्याक्सिन काठमाडौँ मात्र पाइने भएकाले घाइतेहरूलाई यहाँबाट काठमाडौँ पठाउनु परेको उनको भनाइ छ। भारतीय सीमावर्ती विष्णु गाउँपालिकामा मंगलबार बिहान अचानक स्याल गाउँ पसेर जथाभावी टोक्न थालेपछि स्थानीयवासी आतंकित बनेका छन्। स्यालको टोकाइबाट विष्णु 4 मधुबन गोठका 65 वर्षीय बिलट चौधरी, 72 वर्षीय शङ्कर चौधरी, 54 वर्षीय भाग्यनारायण राई, 25 वर्षीय प्रेम चौधरी, 28 वर्षीय रञ्जना कुमारी शाह, उनका 5 वर्षीय छोरा अनमोल शाह घाइते भएका छन्। त्यस्तै विष्णु 2 12 उधोरणका 35 वर्षीय रामबाबु राई, 58 वर्षीय रामनारायण प्रसाद यादव, 50 वर्षीय झरीलाल ठाकुर, 60 वर्षीय महेन्द्र बैठा, 6 वर्षीय सुभाष बैठा र 70 वर्षीय सम्झादेवी झा लगायत रहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जानकारी दिएको हो। कतिपय घाइतेहरू अझै अस्पतालमा आइ नपुगेको प्रहरीले जनाएको छ।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। एक साता अघि सुनसरीको धरानमा भेटिएको शवको झापाको दमक नगरपालिका 5 का 43 वर्षीय दिनेश सिगदेल रहेको खुलेको छ। प्रादेशिक प्रहरी कार्यालय विराटनगरका प्रवक्ता एसपी नवीन राज राईका अनुसार सिगदेल वैदेशिक रोजगारका लागि बहराइन पुगेर फर्किएका थिए। परिवारकै सदस्यको संलग्नतामा उनको हत्या भएको पाइएको प्रहरीले जनाएको छ। उनको हत्यामा संलग्न दुईजनालाई प्रहरीले नियन्त्रणमा लिएको भए पनि सार्वजनिक गरेको छैन। दिनेशको हत्या भएको मिति खुलेको छैन। हत्यापछि दिनेशको शरीरलाई टुक्रा टुक्रा बनाएर जेब्रा झोलाभित्र धरान उपमहानगरपालिका 4 स्थित धरान भेडेटार सडक खण्डको जङ्गलमा फ्याँकिएको अवस्थामा स्थानीयले भेटेका थिए। घाँटीभन्दा माथि टाउकाको भाग र तिघ्रामुनिको दाहिने खुट्टा प्याक गरेर फालिएको एउटा झोला गत बुधबार भेटिएको थियो। बिहिबार करिब 1 किलोमिटर माथि जिउ र अन्य अङ्गहरू प्याक गरिएको अर्को झोला भेटिएको थियो। घटनाको अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय धरान, जिल्ला प्रहरी कार्यालय सुनसरी र मोरङ तथा सङ्घीय प्रहरी इकाइ कार्यालय धरान 2 प्रदेश 1 प्रहरी कार्यालय विराटनगरको संयुक्त टोली खटिएको थियो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दिनेशको पुरानो घर इलामको बाँझो रहेको र उनी केही समय अघि मात्रै परिवारसहित दमकमा बसाई सरेर आएको प्रहरीले बताएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लमजुङमा भूकम्प गएको छ। गए राति 2 बजे बजेर 22 मिनट जाँदा बेसी सहर नगरपालिका 10 बाँझखेत केन्द्रबिन्दु बनाएर 3.2 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले जनाएको छ। अनुसन्धान केन्द्रका अनुसार लमजुङ भूकम्पको जोखिम रहेको र यहाँ भूकम्प जाने क्रम चलिरहनेछ। गैराती भूकम्प जाँदा अधिकांश मानिस निद्रामा भएका बेला भूकम्पले उठाएको थियो। यस भूकम्पको धक्का जिल्लाभरिका स्थानीयवासीहरूले महसुस गरेको बताइएको छ। जिल्लामा यसअघि गत माघ 23 गते दोर्दी गाउँपालिका 8 भन्सार केन्द्रबिन्दु 3.2 रेक्टर स्केलको भूकम्प गएको थियो। त्यस्तै माघ 13 गते कोलोलार सोथर गाउँपालिका 1 बाङ्गालुङ पानी केन्द्रबिन्दु बनाएर 2.5 रेक्टर स्केलको भूकम्प गएको थियो। जिल्लामा गत जेठ 5 गते यता महिना पछि भूकम्पको धक्का महसुस हुने गरेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। करिब 1 किलो सुनसहित बङ्गलादेशी नागरिकलाई प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको छ। सोमबार विमानस्थलमा चेक जाँचका क्रममा उनलाई पक्राउ गरेको हो। दुबईबाट नेपाल आएका ती नागरिकको अन्डरवेयरमा सुन भेटिएको विमानस्थल सुरक्षा प्रहरी कार्यालय प्रमुख एसएसपी भीम ढकालले जानकारी दिएका छन्। उनको साथबाट 936 ग्राम सुन बरामद भएपछि नियन्त्रणमा लिएर अनुसन्धान थालिएको ढकालले बताएका छन्। हिमालय एयरलाइन्सको उडान नम्बर एच 9566बाट मोहम्मद तोफिफ उल्लाह काठमाडौँ ओर्लिएका थिए। सोधपुछका क्रममा उनले भारतीय नागरिक पारसनाथ शाहको नाम खुलाएपछि उनलाई पनि पक्राउ गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल भन्सार कार्यालय गौरोजमा बुझाइएको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। लोकसेवा आयोगले नायब सुब्बादेखि अधिकृत तहसम्मको सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगले सोमबार एक सूचना जारी गरी सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्ने भन्दै परीक्षा स्थगित गरेको जानकारी दिएको हो। सर्वोच्च अदालतबाट माघ 26 को आदेश कार्यान्वयन गर्ने सिलसिलामा पूर्व निर्धारित लिखित परीक्षा कार्यक्रम अर्को सूचना प्रकाशन नभएसम्मको लागि स्थगित गरिएको छ, सूचनामा उल्लेख गरिएको छ। आयोगका अनुसार परीक्षा फागुन 23 वैशाख 9 मा शाखा अधिकृत वा सोसरा प्रविधिको परीक्षा तालिका रहेको थियो भने अहिले भरे स्थगित भएको छ। त्यसैगरी कक्षा 12 को परीक्षा जेठको दोस्रो साताबाट हुने बोर्डले जनाएको छ। त्यसैगरी एससीको परीक्षा आजभन्दा 2 हप्ता पहिले नै कार्यतालिका सार्वजनिक भएको थियो। वैशाख 9 गतेदेखि 20 गतेसम्म एससीको परीक्षा हुने कार्यतालिका रहेको छ।